नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा आइपुगेको छु। हामीसँग आज कागेश्वरी मनोहरा वडा नम्बर 1 का वडा अध्यक्ष जो दोस्रो कार्यकाल बिताइरहनु भएको छ, उहाँले यो नगरपालिकामा निर्वाचित भएर आइसकेपछि के कस्ता काम गर्नुभयो त्यो विषयमा चर्चा परिचर्चा गर्न आएको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
के चाहिँ केमा व्यस्त हुनुहुन्छ आजकल?
यो हाम्रो जनप्रतिनिधिको चाहिँ समय सदाबहार हुँदो रहेछ। यो आजकल, हिजो, अस्ति र भोलि पनि नियमित काम, उस्तै काम, निरन्तर काम, यो भइ नै रहने एउटा प्रक्रिया। सधैँ केमा बिजी भन्दा उस्तै काममा। बिहान उठ्यो, विकास निर्माणका योजनाहरू अनुगमन गर्न गयो, जनताका कुरा सुन्न गयो, अब त्यसपछि वडामा आयो, सिफारिसको कुरा भयो, त्यसपछि बजेटका कुराहरू भए, अब फिल्ड भिजिटका कुराहरू लगायतका धेरै कुराहरू, जनताका धेरै डिमान्डहरू छन्, धेरै कुराहरू सुन्नुपर्छ। सानातिना मसिना कुराहरू पनि अहिले पब्लिकले चाहिँ अब धेरै इन्क्वायरीहरू गरिरहनुहुन्छ यस्ता विषयमा। अब हामी यस्तै हिसाबले जनताका सेवामै हर पल हर समय व्यस्तै छौँ।
जस्तो तपाईँ कागेश्वरी नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर आइसकेपछि कुन कुन कुरालाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुभयो, जनताले देखिने खालको कामहरू के दर्शकलाई बताइदिनुहोस्।
अब मैले चाहिँ विकास निर्माणलाई पहिला सुरु सुरुमा आइयो, विकास मात्रै राजनीति भनेर मात्रै बुझियो। विकास नै सबैभन्दा ठुलो कुरा हो। के हो त विकास? विकास भनेकै बाटो बनाउने, खानेपानी खुवाउने, विद्यालय भवन बनाउने, यिनै कुरामा हाम्रो ठुलो समस्या थियो। अहिले तपाईँ सायद मेरो विचारमा ब्रह्मखेलबाट आउनुभयो होला। तपाईँ ब्रह्मखेलबाट यहाँ आइपुग्दाखेरि जहाँ हामी एउटा कार्यालय लोकेटेड छ, यहाँसम्म आइपुग्दा ब्रह्मखेलदेखि नै साखुजानी हाइवेको बाटोदेखि नै जुत्ता चाहिँ हातमा लिनु पर्थ्यो, खुट्टामा लाउन सक्ने अवस्था हुँदैन थियो। ब्रह्मखेल गइसकेपछि जुत्ता हात खुट्टा धुने, त्यसपछि जुत्ता लाउने अनि गाडी चढेर बजार जाने। अब गाडीको त कुरै थिएन, गाडी बाटोको त अवस्था दर्दनाक थियो भने गाडी रुटका गाडीहरू त चलेकै थिएनन्। एकदम समस्या थियो। एउटा आलापोटबाट बस चल्थ्यो अलिअलि, एकदमै लामो समयको डिफ्रेन्टमा पब्लिकलाई यति धेरै शास्ति थियो कि अब हामीलाई पनि लाग्थ्यो अब यस्तो काठमाडौँ जिल्ला भएर पनि यति दुःखमा बसेका छौँ, सङ्कटमा छौँ। अब निर्वाचन उठ्दा पनि लाग्थ्यो यो कामहरू भद्रगोल छ, कसरी गर्ने होला, यति धेरै बाटाहरू छन्, सबै बाटोहरू चाहिँ हिलाम्ने बाटाहरू छन्, ग्राभेल पनि अवस्था छैन। र हामीले पहिलो कार्यपालिकाको बैठकले निर्णय गरेको के भने प्रत्येक वडालाई 10-10 लाख रुपियाँ पैसा ग्राभेल गर्ने भनेर निर्णय गरेको। आज तपाईँ जहाँ आइपुग्नुभयो, हामीले सुरु गरेको बाटो यति मात्र नभइकन सुन्दरजेलबाट धापड्याम जाँदै गरेको बाटो र यहाँबाट धापड्याम जाने बाटोको जहाँ मिलन बिन्दु छ, हामीले त्यहाँसम्म बिचमा थोरै 200 मिटर बाहेक सबै बाटो पक्की निर्माण गरिसकेका छौँ। त्यसै गरी हामीले 7 गते अधिकारी गाउँ सडक जो 12-13 फिटका सडकहरू थिए त्यसलाई 10 मिटरको हामीले बाटो निर्माण गरेका छौँ। सानटारी ढकाल गाउँ बाटो त्यसै गरी अब 12-14 फिटको बाटो थियो, त्यसलाई 26 फिट बनाएर स्तरोन्नति गरेर कालोपत्रीसहित गरेका छौँ, ठाउँ ढलान गरेका छौँ। र घरमा धारा पानी धाराको समस्या थियो, पाइप थियो पानी थिएन, धारो थिएन, धारो छ पाइप छ पानी छैन, धारो छ पाइप यता छ, यस्ता यस्ता धेरै समस्याहरू थिए। र म निर्वाचनमा हिँडिरहेको सन्दर्भमा त्यही समयमा गाग्रीको लाइन चाहिँ जनताले हामीलाई देखाउनु भएको थियो। अनि मैले भनेको थिएँ पहिलो एक घर एक धारा हामी सम्पन्न गर्छौँ, मैले वचन दिएको थिएँ। सडक तपाईँहरूलाई हिलोमा हिँड्न नपर्ने बनाउँछु भनेर भनेको थिएँ। र यो गागलफेदी यति राम्रो प्राकृतिक रूपले सम्पन्न एउटा राम्रो ठाउँ छ, यसलाई पर्यटकीय क्षेत्र बनाउन सकिन्छ, यसलाई एउटा व्यावसायिक गन्तव्यको ठाउँ पनि बनाउन सकिन्छ, किनभने यो सिन्धुपाल्चोकसँग पनि जोडिएको छ। यो यहाँबाट हामी ब्रह्मखेल, गागलफेदी, सातघट्टे, कागेश्वरी हुँदै हामी यता धाप ड्याम मात्र नभइकन मणिचुट, यता जरसिङ पौवा जाने अरू अन्य सडकहरू पनि छन्। यद्यपि हामीले यतातिरबाट सिन्धुपाल्चोकसँग जोड्दाखेरि गोसाइकुण्ड जाने सडकसम्म को एउटा पहुँच भएको र एउटा त्यो ठाउँलाई हामीले कसरी विकास गरेर लिएर यसलाई चाहिँ गन्तव्य बनाउने भनेर पनि सोचिरहेका थियौँ। र अब अहिले
जस्तो यहाँ कुरा चलिरहँदा मैले अलिकति थप्न चाहेँ, होइन, यहाँले पर्यटकीय गन्तव्यको कुरा गरिरहँदा होइन, मान्य पूर्व संविधान सभा सदस्य रामेश्वर फुयालले चाहिँ बजेट हालिदिने र त्यसको व्यवस्थापन मुकुन्द गजुरेलले गरे र यो ठाउँलाई पर्यटकीय स्थान बनायो भनेर धेरै मान्छेहरूले पनि भनिरहेका छन्, त्यो सत्यता के हो त?
वास्तवमा नेकपा एमालेको तर्फबाट निर्वाचित संविधान सभा सदस्य मान्य रामेश्वर फुयाल यो गागलफेदीमा मात्र नभइकन सिङ्गो निर्वाचन क्षेत्र 3 मा उहाँको ठुलो योगदान छ, उहाँको अहम भूमिका छ।
उहाँले हामीलाई प्रेरणा दिने काममा एउटा प्रेरकको रूपमा पनि काम गर्नुभयो, एउटा राजनीतिमा एउटा अग्रज व्यक्तित्व पनि हो र उहाँकै कामका योगदान देखेर नै हामी उहाँलाई सपोर्ट गर्नुपर्छ। यो क्षेत्रमा एउटा मान्छेले मात्रै बनाएर हुँदैन, हामी पनि साथ दिनुपर्छ भनेरै हामी उहाँका अनुयायी नै हौँ र उहाँहरूले नै देखाएको बाटोमा हामी राजनीतिमा छौँ, निरन्तर छौँ। विभिन्न अवचलनहरू विचलनहरू आउँदाखेरि पनि हामी निरन्तर त्यही पार्टीमै बसेरै नेकपा एमालेकै एउटा वफादार सिपाहीको हिसाबले नै निर्वाचित जनप्रतिनिधिको रूपमा आफ्नो भूमिकालाई सशक्त बनाएर यो क्षेत्रको समग्र परिवर्तनका लागि हामी लागिरहेका छौँ। अब यसको श्रेय एउटा प्रेरकको हिसाबले मान्य रामेश्वर फुयाललाई दियो भने उहाँप्रति न्याय गरेको ठहरिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो कुरामा सत्यता छ।
अब एकदमै
अरू कुरामा अलिकति अघि बढ्न चाहे।
अब म तपाईँलाई भन्दै थिएँ बाटोघाटोको पूर्वाधारको विकासले हामी लाग्यौँ। त्यसपछि एक घर एक धाराको हिसाबले हामी लाग्यौँ। आज करिब करिब 1500 घरधुरीमा प्रत्येक घरमा तपाईँ धारा देख्नुहुन्छ, प्रत्येक घरमा धारा छन्। एक घर एक धाराको काम हामीले सम्पन्न गरेका छौँ, पहिलो कार्यकालमै सम्पन्न गऱ्यौँ। आज तपाईँ मलाई लाग्छ विकास त गरेर सकिने कुरा होइन, एउटा प्रक्रियाको कुरा हो, प्रोसेसको कुरा हो। तर तपाईँ अधिकांश ठाउँमा हिँड्दा तपाईँले हिलो बाटोमा हिँड्नु पर्दैन र गागलफेदी एउटा सुन्दर हराभरा एउटा राम्रो गन्तव्यको रूपमा र मान्छेहरूको बसाइ आउने मान्छेहरूको क्रम पनि बढ्न थालेको छ। हामी पहिला सुरुमा मैले जागिर खाइरहेको समयमा गागलफेदीको जग्गा राखेर सञ्चय कोषले लोन पनि दिँदैन थियो। बैङ्कले लोन दिने कुराहरू पनि धेरै गाह्रो विषयवस्तुहरू थियो। व्यावसायिक किसानहरूलाई केही बैङ्क कृषि विकास बैङ्कले ऋण दिन्थ्यो, नत्र गागलफेदी भनेपछि जग्गा राखेर धितो दिनु पनि गाह्रो मान्ने जस्तो अवस्था थियो। तर यो ठाउँ अहिले आउँदा एकदम मान्छेहरूको बसाइसर नै एउटा गन्तव्यको ठाउँमा पनि विकास भएको छ। जग्गाहरू खरिद बिक्रीका कुराहरू पनि धेरै चलेका छन्, किनभने एकदमै जङ्गलको नजिक पनि छ, प्राकृतिक वातावरण सौन्दर्यको कुराहरू पनि छ, खानेपानीको सुविधा छ, बाटोघाटोको विकास छ। अहिले हाम्रो अब दुईवटा यातायातको सेवा सुविधा साधन सुविधा चलेको छ। एउटा 30 मिनटमा एउटा गागलफेदीबाट आलाकोट हुँदै एउटा साँखु यातायात व्यवसायीले चाहिँ एउटा बस चलाउनु भएको छ भने अहिले फेरि पनि यताबाट अर्को माइक्रो अधिकारी गाउँबाट 10-10 मिनटमा अर्को माइक्रो पनि इलेक्ट्रिक भ्यान चल्छ। यसकै हिसाबले अहिले यातायातको हिसाबले नै यति धेरै राम्रो पहुँच भएको छ, जनताहरू खुसी छन्, उहाँहरूलाई सुविधा भएको छ, सजिलो भएको छ। हामी यति मसिनो कुरामा पनि ख्याल गरिरहेका छौँ। अब विद्यालय भवनहरू, हामीसँग रहेका विद्यालय भवनहरूको पूर्वाधारहरू हेर्नुभयो भने पनि त्यत्तिकै राम्रो देख्न सक्नुहुन्छ।
स्वास्थ्यमा चाहिँ के के कस्ता प्रगतिहरू
अब म तपाईँलाई जोड्दैछु, हामीसँग रहेका दुईवटा सामुदायिक विद्यालयहरू मावि लेभलका सामुदायिक विद्यालयहरूले 100% नतिजाहरू ल्याइरहेको छन् र हामीसँग रहेको एउटा सिद्धिगणेश माध्यमिक विद्यालयले यो नगरकै उत्कृष्ट र काठमाडौँ जिल्लाको पाँचौँ विद्यालयको रूपमा पनि उसले आफ्नो एउटा गुणस्तरलाई कायम गर्दै अगाडि बढेको छ। भवनमा मात्र होइन, हामी गुणस्तरमा पनि ध्यान दिइरहेका छौँ। र सामुदायिक मडलिङ्गेश्वर आधारभूत विद्यालयले पनि अब एउटा 8 कक्षाको परीक्षामा 100%, अन्य परीक्षाहरूमा पनि विद्यार्थीहरूले 100% नतिजा हासिल गरिरहेको छ। र शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा हाम्रो गम्भीरतापूर्वक ध्यान छ। र स्वास्थ्यमा भन्नुहुन्छ भने हप्तामा एक दिन एमबिबिएस डाक्टर यो हेल्थ पोस्टमा आउनुहुन्छ ओपिडीको लागि। र हामीले एउटा नगर अस्पताल व्यवस्थित तरिकाले नगर अस्पताल सञ्चालन गरिरहेका छौँ। धेरै टाढा पनि छैन, यातायातको हिसाबले पनि सुविधा नै छ। र त्यहाँ अब अपरेसन थिएटर निर्माण गर्ने क्रममा हामी छौँ। अहिले ल्याबदेखि लिएर सबै सेवा र सुविधा, ओपिडीका कुराहरू, विशेषज्ञ डाक्टरका कुराहरू, धेरै चिजहरू हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। र जनता नगर हस्पिटलमा अहिले 800-900 हजार बिरामीहरू चाहिँ आउनुहुन्छ। अब गुणस्तरमा अझै हामीले ध्यान दिएर काम गर्नुपर्ने अवस्था छ।
के छ तपाईँ यहाँ सेवा गरिरहँदा होइन, जनताको तपाईँप्रति हेर्ने दृष्टिकोणमा कस्तो खालको परिवर्तन पाउनु चाहिँ के भन्छन् जनताले तपाईँहरूलाई आएर?
अब मलाई लाग्छ मैले गरेको योगदानका आधारमा र यहाँ आएको परिवर्तनका आधारमा, मैले आफूले गरेको मूल्याङ्कनका आधारमा चाहिँ जनता खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। सायद त्यो खुसी भएर होला पहिलो कार्यकालमा हामी जम्मा 40 भोटले जितेका थियौँ भने दोस्रो कार्यकालमा पार्टी फुटेको अवस्थामा पनि हामीले 280 भोटको मतान्तरले चुनाव जित्नु भनेको, अब हामीले नाप्ने भनेको त खास चुनावमै नाप्ने हो।
उहाँहरूले एकदमै राम्रो सम्मानका साथ मत दिएर पठाउनु भएको छ। म एकदमै खुसी छु, आभारी छु। उहाँहरू खुसी हुनुहुन्छ। तपाईँ यसो बाटोमा पब्लिकको प्रतिक्रिया पनि लिदियो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो कुरा गरिरहँदा तपाईँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ होइन?
हजुर।
कागेश्वरी मनोहरा नगरपालिकाको नगर प्रमुख चाहिँ काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। अधिकांश सदस्यहरू नेकपा एमालेबाटै हुनुहुन्छ, बहुमत जस्तो लाग्छ मलाई होइन?
हजुर,
यो हुँदा काम गर्दाखेरि चाहिँ तपाईँहरूको के तारतम्य मिलेको छ कि छैन, के कस्तो कुराहरू चाहिँ यसले
यो कुरा चाहिँ गलत हो भन्ने लाग्छ मलाई। यो बहुमतको कुरा, अल्पमतको कुरा, पार्टीका कुरा, हामी निर्वाचित नहुन्जेल सबै पार्टीको मान्छेहरू हो। जब हामी निर्वाचित हुन्छौँ सबैको साझा मान्छे। त्यहाँ नेपाली काङ्ग्रेसको दृष्टिकोण पनि एउटै हो, हाम्रो दृष्टिकोण पनि एउटै हो।
कहिलेकाहीँ भनाभन भयो, त्यहाँ टसल भयो भनेर बाहिर हामी सुन्छौँ।
केही केही कुराहरू कार्यशैली नमिल्दाखेरि अब त्यो केही कुराहरूमा डिस्कसन हुन्छ, त्यो स्वाभाविक हो। एउटा जीवन्त पार्टी, एउटा जीवन्त पालिकामा अब एउटा डिस्कस हुनु, एउटा बहस हुनु त्यो राम्रो पक्ष पनि हो, त्यो स्वाभाविक पनि हो।
स्वाभाविक।
यस्तो कुराहरू हुन्छ। हामी नीतिमा बहस गर्छौँ, बजेटमा बहस गर्छौँ र ती बहसहरूमा केही सुधार गर्नुपर्ने पक्ष छ भने हामी स्ट्रङली त्यो कुराहरूलाई राख्छौँ। नगर प्रमुखले स्वीकार गर्नुहुन्छ। अब स्वीकार गर्नु भएन भने एक दुई दिन रोकिन्छ, त्यसपछि फेरि बहस छलफल चल्छ, त्यसपछि फेरि अगाडि बढ्छ। अब किनभने उहाँको पनि उद्देश्य यो काम नै गर्ने हो। अब फरक हुनुपर्ने त देख्दिनँ म। कहिलेकाहीँ कार्यशैलीमा अलिअलि फरक आउने कुराहरू स्वाभाविक हो।
के छ तपाईँ काम गरिरहँदा विपक्षी काङ्ग्रेस अहिले त राजसभा पनि छ लगायतका अन्य पार्टीहरूको सहयोग पाउनु भएको छ कि छैन?
वास्तवमा सबैको साथ र सहयोग मैले पाइरहेको छु, किनभने हामीले कसैले भन्ने ठाउँ राखेको छैनौँ। र यहाँ आइसकेपछि यो सेवा प्रवाहकै हिसाबले पनि आज गुरु पूर्णिमाको दिन हो। आज सबै विद्यालयका कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 भित्र रहेका करिब 250 भन्दा बढी शिक्षकहरूलाई हामीले एउटा सम्मान गर्ने कार्यक्रम अहिले 4 बजे राखेको छौँ। मैले विगत 3-4 वर्षदेखि नै गुरु पूर्णिमामा शिक्षकहरूलाई कम्तीमा एउटा माला लगाएर अलिकति खाजा खुवाएर एउटा कम्तीमा एउटा नमस्ते गरेर उहाँलाई सम्मान गर्ने एउटा नयाँ परम्पराको विकास मलाई लाग्छ यो वडाले सायदै कमी वडाले मात्रै यस्तो कामहरू गरेका छन्। अब उहाँहरूको आत्मसम्मान पनि वृद्धि गर्दै लानुपर्छ र शिक्षक भनेको एउटा यस्तो पेसा हो र मैले पटक पटक भनिरहेको पनि छु, एकाडेमिक मात्रै होइन, किताब मात्रै पढाउने होइन। मेरो आफ्नै मिसेस पनि टिचर भएको, म घरमा सल्लाह हुन्छ, किताब मात्रै नपढाउनु, व्यवहार पढाउनु, घर पढाउनु, समाज पढाउनु, संस्कृति पढाउनु, भाषा मात्रै कुरा पनि ठुलो कुरा होइन, नलेजियस बनाउनुपर्छ मान्छेहरूलाई। र हामीले समाजमा एउटा आदर्श पुरुष निर्माण गर्नका लागि, आदर्श समाज निर्माण गर्नका लागि, आदर्श एउटा विद्यार्थी निर्माण गर्नका लागि मात्र नभइकन एउटा आदर्श नागरिक निर्माण गर्नका लागि एउटा शिक्षकको अहम भूमिका हुन्छ। र सबैभन्दा ठुलो एउटा सहुलियत र सुविधा दिने कुरा चाहिँ शिक्षकलाई राज्यले हेर्नुपर्छ भन्ने म एउटा आज गुरु पूर्णिमाको सन्दर्भमा यो जोड्न पनि चाहन्छु। अहिले नर्मल निजामती कर्मचारी क्षेत्र, नेपाली सेना या यो मात्र होइन, यो देशमा काम गर्ने विभिन्न महत्त्वपूर्ण संस्थाहरू पनि छन्, जस्तै नेपाल राष्ट्र बैंक भन्नुहोस्। सबैभन्दा सम्मानित पेसा चाहिँ शिक्षकलाई बनाउनुपर्छ। यो शिक्षा सेवालाई चाहिँ सबैभन्दा सम्मानित गर्नुपर्छ। अहिलेको राज्यको नीति चाहिँ त्यो जिपिएमा पनि सबैभन्दा कम ल्याएकोले चाहिँ केही पनि पढ्न नपाएपछि एजुकेसन पढ्न पाउँछ भन्ने मान्यता छ, यसलाई तोड्नुपर्छ। आज गुरु पूर्णिमाका दिनमा म सरकारलाई सुझाव पनि दिन चाहन्छु, फर्स्टमा चाहिँ सबभन्दा पहिला एजुकेसन पढ्ने चाहिँ वातावरण बनाउनु पऱ्यो हामीले। अबको 2-4 वर्षपछि यदि होइन भने शिक्षक समस्या हुने अवस्था देखिसकेको छ। शिक्षक पाउन अहिले हामीलाई केही गरी म्याथ्स टिचरको हामीले भ्याकेन्सी गऱ्यौँ भने यति गाह्रो छ पाउनलाई। त्यही भएर यो अलिकति यस्ता विषयमा हामीले अलिकति गम्भीरतापूर्वक र सुविधा दिने हिसाबले राज्यले पहिलो सुविधा चाहिँ अब शिक्षकलाई दिनुपर्छ भनेर पनि म राख्न चाहन्छु।
जस्तो तपाईँ कार्यकालको उत्तरार्धमा हुन्छ यो के भन्छ दोस्रो कार्यकालको यो अन्तिम वर्ष पनि छ होइन? यो वर्ष चाहिँ के के कस्ता कामहरूमा अलि बढी फोकस भएर लाग्ने तपाईँले योजना बनाउनु भएको छ?
अब मैले सुरुमा पनि कुरा गर्दै थिएँ, हामी विशेष गरेर भौतिक पूर्वाधारको विकासमा अल्मल्यौँ। अवस्था पनि त्यस्तै थियो, आवश्यकता पनि त्यस्तै थियो। आज ग्राभेल निर्णय गर्ने अवस्थामा पहिलो कार्यकालमा थियौँ भने अहिले हामी आएर अब सिसिटिभी, सडक बत्ती, अब उज्यालो नगर, सुरक्षित सहरको ठाउँमा आइपुगेका छौँ। भनेपछि विकासले फड्को मारेको छ। मलाई पहिलो कार्यकाल सकिँदै गर्दा एकजना दाइले भन्नुहुन्थ्यो, बाबु सबै काम गरिसक्यो, अब के काम गर्छौ? मैले भने दाइ कहिले पनि काम सकिँदैन, development is a process in positive change. हर क्षेत्रमा हुने सकारात्मक परिवर्तन विकास हो, बाटो मात्रै विकास होइन। अब हामीले सामाजिक विकास गर्नु जरुरी छ, रेस्पोन्सिबल नागरिकहरू निर्माण गर्नु जरुरी छ। अहिले भर्खर एकजना बहिनी बोलाएको थिएँ मैले, अब हामीले समाजलाई अलिकति काउन्सिलिङ पनि गर्नु जरुरी छ, एउटा समूह समूह बनाएर काउन्सिलिङ पनि गर्नु जरुरी छ। देश के हो, राजनीति के हो, राष्ट्र के हो, होइन, हाम्रो दायित्व के हो, कर्तव्य के हो, अधिकार के हो। आज अधिकारको मात्रै कुरा बढी भइरहेको छ नि त, अनि कर्तव्यको कुरा त कतै उठेको देख्दिनँ म। एउटा मानिसले घर बनाउँछ तर निर्माण सामग्री बाटोमा यथा छरपष्ट गरेर राख्छ, उसलाई थाहा छ ठाउँ पनि छ, ऊ आफ्नो ठाउँ प्रयोग गर्दैन, तर के गर्छ, बाटो प्रयोग गर्छ। त्यसैले हामी केमा कमी छ? चेतना कमी छ। त्यो चेतना नजानेकै हो त होइन, उहाँलाई थाहा छ बाटो राख्नु हुँदैन भन्ने। त्यही भएर रिवार्ड एन्ड पनिसमेन्ट अब राज्य अलिकति एडभान्स तहमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब हामी आर्थिक विकास र सामाजिक विकासलाई अलि बढी फोकस गरेर अहिले अस्ति असारमा मात्रै हामीले एउटा भिडियोग्राफी ट्रेनिङ सम्पन्न गऱ्यौँ। करिब 18-20 जना मानिसलाई हामीले एउटा ट्रेनिङ दियौँ। अब स्वरोजगारतर्फ हामी त्यसरी झोला बनाउनु, तपाईँ अगाडि देख्न सक्नुहुन्छ एउटा यहाँ ब्याग पसल छ, त्यो हामीले दिएको तालिमबाटै उत्पादन भएको स्वरोजगारी हो। त्यो स्वरोजगारबाट महिलालाई हामीले झोला बनाउनु तालिम दियौँ। तपाईँहरू झोला बनाएर बेच्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा अलिक कन्फ्युज छ भनेपछि फेरि 15 दिन थप्यौँ। त्यसपछि उहाँहरूलाई झोला बनाउन सक्ने बनायौँ। अहिले त तपाईँ न्यु रोडमा पाउने सबै प्रकारका झोलाहरू यहीँ पाउन सक्नुहुन्छ, उहाँहरूले यहीँ बनाउनुहुन्छ र विद्यालयमा पनि बेचिरहनु भएको छ। अनि हामीले मेसिन खरिद गरिदियौँ होइन। अब स्वरोजगारतर्फ चाहिँ अलिक बढी फोकस गर्नुपर्छ भन्ने छौँ। अब हामी यो साल होमस्टेको कुराहरू पनि अगाडि बढाउन खोजिरहेका छौँ। आज हामीले विश्वकै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी अगाडि बढेका छौँ। गागल फेरि यो कागेश्वरीलाई चाहिँ विश्वकै पर्यटकीय गन्तव्य कसरी बनाउने भन्दा तपाईँ दिनुहोस् कबाड, हामी बनाउँछौँ सम्पदा भन्ने अभियानका साथ हामीले एउटा विश्वकै ठुलो काग निर्माण गरेका छौँ। तपाईँले देख्नु पनि भएको छ, तपाईँको फोटो भिडियो पनि मैले हेरेको छु। र त्यो विश्वकै ठुलो कागलाई अब विश्वकै एउटा Guinness book of the world रेकर्डमा कायम गरेर अगाडि बढ्ने कुरामा नगरपालिका लागेको छ। त्यसपछि एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गरेर अगाडि जान सकिन्छ। त्यसैले अब हामी आर्थिक विकासलाई नै जोडेर मान्छेलाई समृद्ध बनाउनुपर्छ। समृद्ध कागेश्वरी कसरी बनाउने? सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनाकार जो केपी ओली हुनुहुन्थ्यो उहाँको त्यो कुरालाई हामीले जोड्दै अब फिल्डमै चाहिँ लागू गर्नुपर्छ भनेर पनि गऱ्यौँ।
फिल्डमै लागु गर्नु।
र हामी त्यति मात्र नभइकन एक घर एक बिरुवा सिंहदरबारबाट वितरण गरिरहँदा हामीले यहाँ प्रत्येक घरमा सुरुमा मैले 74 साल असारमै एउटा घरमा 3वटा बिरुवा चाहिँ पठाएको थिएँ।
विवाह व्रतमा जाँदाखेरि पनि बिरुवै बोकेर जानुहुन्छ, अभियानै पुगेछ तपाईँको।
अब अहिले मेरो प्रत्येक तपाईँको चाहिँ वडाभित्रका विवाह व्रतबन्ध पास्ने शुभ कार्यहरूमा जाँदा एउटा फुलको बिरुवा र एउटा फलफुलको बिरुवा लान्छु। फुल भनेको खुसीको प्रतीक हो, फलफुल भनेको समृद्धिको प्रतीक हो। खुसी र समृद्धि दुईवटा कुराहरू। म त अझ सरकारलाई अनुरोध गर्छु, पब्लिकलाई कसरी ह्याप्पिनेस गर्ने यो कुरामा राज्यको ध्यान हुनुपर्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेको छौँ होइन, अन्त्यमा आम कागेश्वरी मनोहरावासीलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्दै के भन्न चाहन्छु भने राजनीतिले नै समाजलाई गाइड गरिरहेको हुन्छ। राजनीति नराम्रो कुरा होइन, राजनीतिले नै समाजलाई अग्रगतिमा अगाडि बढाउने काम गर्छ। चाहे पुरानो भन्नुहोस् चाहे नयाँ भन्नुहोस्, नयाँले गरेको पनि राजनीति हो, पुरानोको पनि राजनीति हो। म सुदर्शनजीले गरे पनि त्यो राजनीति हो, मैले गरे पनि त्यो राजनीति हो। त्यसैले राजनीति रामले गर्ने कि श्यामले गर्ने होइन, जसले गरे पनि हुन्छ, तर इमानपूर्वक गर्नुपर्छ। सबै कुराहरू इमानपूर्वक गर्ने भने धेरै परिवर्तन गर्न सकिन्छ। एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा भन्ने म सम्झन चाहन्छु आफैलाई। र मैले गरेको यो करिब 2 कार्यकालको अवधिमा गरेको विकास देखेर मलाई पनि लाग्छ एउटै मान्छेले धेरै कुरामा चेन्ज ल्याउन सक्ने रहेछ। त्यसैले अब यो इफोर्टलाई हामीले सामाजिक र आर्थिक क्षेत्रमा लैजाँदै यो समृद्ध कागेश्वरी निर्माण गर्ने कुरामा हामी अगाडि बढ्छौँ। यो समाजलाई सकारात्मक सोचका साथ अगाडि बढाउने काममा हाम्रो ध्यान केन्द्रित हुनेछ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द गजुरेल, जो दोस्रो कार्यकालको उत्तरार्धमा हुनुहुन्छ।
हस्, धन्यवाद।
उहाँले यो वडामा गरेका विकास निर्माणका के कस्ता कामहरू भयो त्यो विषयमा प्रश्न पार्ने जमर्को गर्नुभयो। आशा छ यो कार्यक्रम यहाँहरूलाई रमाइलो लाग्नेछ। फरक विषय र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।